भनेर भन्यौँ। प्राविधिक शिक्षालाई 70% हामीले चाहिँ त्यसको जिम्मा लिनुपर्छ भनेर पनि भन्यौँ। तर प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, आजको सन्दर्भमा प्राविधिक शिक्षालाई हामीले प्रविधि मैत्री कसरी बनाउने, त्यसलाई हामीले प्रविधिको हिसाबले मात्रै होइन, त्यसलाई हामीले आज उद्यमशील एउटा व्यक्ति बन्नका लागि ऊ आफै कसरी मसँग सबै कुरा छ भन्ने एउटा उन्नत खालको सोच राखेर हरेक कुरा गर्न सक्छु भन्ने एउटा आत्मबल सहितको शिक्षित व्यक्ति कसरी बनाउने भन्ने कुराका बारेमा चाहिँ हाम्रा छलफलहरू कम भए, हाम्रा बहसहरू कम भए। हामी अलि बढी स्रोत साधन छ र छैनमा मात्रै केन्द्रित भयौँ। सङ्घ सरकार दिने, अरू चाहिँ लिने र परिचालन गर्ने हिसाबले मात्रै व्याख्या गऱ्यौँ, जसले गर्दा शिक्षाको जिम्मा कसले लिने, कसले चलाउने भन्ने कुरामा नै समस्या भयो। र अहिले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा स्पष्ट रूपमा के भनेको छ भन्दा कसले के गर्ने भन्दा तिनै तहले लगानी साझेदारीमा काम गर्ने, तिनै तहले समन्वयमा काम गर्ने, तिनै तहले सहकार्यमा काम गर्ने। तर मूलत संविधानको निर्दिष्ट व्याख्या के छ भन्दा स्थानीय पालिकाले त्यसको पूर्णत जिम्मेवारी लिने, तर सहकार्य र समन्वयमा काम गर्ने। सहकार्य र समन्वयमा सङ्घ र प्रदेशले स्थानीय तहलाई मजबुत बनाउन, सुदृढ बनाउन र समृद्ध बनाउन भूमिका खेल्ने भन्ने कुरालाई स्पष्ट रूपमा व्याख्या गरेको अवस्थामा हामीले त्यो काम गर्न नसकेका कारण मैले यही कुराबाट सुरु गर्नुपर्छ भनेर सुरु गरेको छु। र मैले स्पष्ट रूपमा के भनेको छु भन्दा 2083सम्म हामीले अनिवार्य निःशुल्कको एउटा अभ्यास गरेर हामीले गर्न सकिन्छ भन्ने कुरालाई स्थापित गर्न सक्छौँ भनेर कार्ययोजना पनि बनाएर काम सुरु गरेको छु। यहाँहरू सबैले साथ दिँदा हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने कुरा पनि मन्त्रालयले दृढताका साथ बोकेर हिँडेको छ। अर्को कुरा म आउने बित्तिकै मैले के भने भन्दा हामीले खाजामा पैसा कम भयो भन्यो, खाजामा पैसा कम भयो भनिरहँदा त्यसलाई कम छ, आज पनि कम छ। हामीले जुन कार्यविधि बनाएको छौँ अहिले म आइसके पछाडि स्थानीय उत्पादनमा आधारित खाजालाई हामीले चाहिँ प्रवर्धन गरौँ। हामी जे कुरा स्थानीय रूपमा प्राप्त गर्छौँ त्यसलाई नै विद्यालयको खाजाको रूपमा पालिकाहरूले कार्यविधि बनाएर सुरु गरौँ भनेर हामीले सङ्घ सरकारबाट नै एउटा चाहिँ अध्ययन गरेर हामीले कार्यविधि पनि निर्माण गरिसकेका छौँ। गुणस्तरीय खाजा भने कस्तो हुन्छ, त्यहाँ के के कुरा हुनुपर्छ, त्यसका लागि आवश्यक कुराहरू के हुन् भन्ने बारेमा हामीले एउटा कार्यविधि निर्माण गरेर करिब करिब 1.5 महिना अध्ययन गरेर म आइसकेपछि कार्ययोजना र कार्यविधि दुवै तयार भएको छ। र अहिले हामीले अब खाजा कस्तो बनाउने, के गर्ने भन्ने बारेमा पालिकाहरूलाई त्यही कार्यविधि अन्तर्गत रहेर योजना बनाउनलाई समेत हामीले अनुरोध गरेका छौँ। अर्को कुरा हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनले असाध्यै स्पष्ट रूपमा दुईटा कुरा गरेको रहेछ। पालिकाले गर्नुपर्ने काम भनेर एउटा पालिकाको कोष हुनु पर्यो, शिक्षा कोष, अर्को शिक्षा योजना। शिक्षा कोष र शिक्षा योजना भनेको पालिकाकै हुनु पर्यो, पालिकाले बनाउनु पर्यो र पालिकाले बनाएको शिक्षा कोष र शिक्षा योजनालाई अरूले स्वीकार गरेर के आवश्यक छ भन्ने कुराको आधारमा बजेट विनियोजन गर्नु पर्यो भन्ने कुरा त्यो ऐनले स्पष्ट बोलेको छ। तर हामीले आजसम्म त्यसलाई अवलम्बन गरेनौँ, जसले गर्दा कसले कति दिने भन्ने कुराको आकलन हामीले गर्न सकेनौँ। जसको जहाँ जहाँ पहुँच भयो त्यहाँ त्यहाँ हामीले चाहिँ बजेट विनियोजन गऱ्यौँ। न पालिकाले योजना बनाउन सक्यो, न कोष निर्माण गर्न सक्यो, न हामीले कोष र योजना निर्माण गर्नका लागि पालिकालाई सुदृढ गर्न सक्यौँ। त्यो ठुलो ग्याप रह्यो। त्यसै कारण अहिले हामीले अनिवार्य निःशुल्क यो ऐनको कार्यान्वयन गर्ने हो भने सबैभन्दा पहिला हामीले योजना र कोषको कुरालाई प्रवर्धन गर्नुपर्ने, त्यसलाई निर्माण गर्नुपर्ने कुरामै लाग्नुपर्छ भनेर हामीले 82 चैतसम्म यो काम गरिसक्ने, जसले गर्दा पालिकाहरूले योजना पनि दिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ र कोष पनि उहाँले नै परिचालन गर्ने गरी सङ्घ र प्रदेशले त्यो कोषमा कति रकम जम्मा गर्नुपर्ने हो त्यो जम्मा गर्ने गरी गइयो भने हामीले पालिकालाई पनि परिचालन गर्नका लागि सहज बनाइदिन सक्छौँ। र अर्को कुरा भनेको तिनै तहबीच सहकार्य समन्वयको वातावरण पनि बन्न सक्छ भन्ने हिसाबले यो कुरालाई मैले अलिक बढी उठाइरहेको छु। अब अर्को कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी विद्यालय शिक्षा ऐनको छलफलमा छौँ। विद्यालय शिक्षा ऐन अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहिरहेको छ। सरकारले मस्यौदा प्रस्तुत गरिसकेको अवस्था छ, तर पनि मस्यौदामा थुप्रै संशोधनहरू छन्। करिब करिब हामीले 1800 संशोधनको अवस्थामा हामी छौँ। र हामी कहाँ के रहेछ भन्दा कानुनमा जब धेरै सांसदहरूले संशोधन हाल्नुहुन्छ त्यसपछि हामी त्यसलाई जटिलता ठान्ने गर्छौँ। तर मलाई के लाग्छ भन्दा हामीसँग जति सङ्ख्यामा सांसदहरू हुनुहुन्छ ती सबैले संशोधन हाल्न पाउने अधिकार हो। त्यसलाई कसरी सहज बनाएर छलफल गर्ने भन्ने कुरा चाहिँ समितिले आफ्नो कार्ययोजना बनाएर जान सक्नुपर्छ, अनि मात्रै त्यो समितिको काम प्रभावकारी हुन सक्छ भन्ने लाग्छ। अहिले समितिले करिब करिब अब संशोधनकर्ताहरूसँगको छलफल सकेर दफावार छलफल 3 दिनसम्म उहाँहरूले गरेर।
समिति सदस्यहरूको बीचमा अहिले उहाँहरू प्रदेशमा जानुभएको छ। प्रदेशहरूमा पनि छलफल सकेर फर्किएपछि समितिले दफावार छलफललाई फेरि अगाडि बढाउने गरी शिक्षा ऐनको छलफल चाहिँ अब प्रारम्भ भएको छ। कहिलेकाहीँ प्रश्न उठ्न सक्छ, जो मन्त्री आउँदा पनि शिक्षा ऐन बन्ने तर नबन्ने, शिक्षा विधेयक छ भने हामी छलफल गरिरहेछौँ, संसदमा लैजान्छौँ भने तर नलाने। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने शिक्षा विधेयकको छलफल म आएपछि नै सुरु भयो। हामीले 8वटा छलफल गऱ्यौँ संशोधनकर्ताहरूसँग, तर धेरै संशोधनकर्ताहरू अहिले पनि अनुपस्थित भएको, 39 जना अनुपस्थित भएको अवस्था बन्यो। उहाँहरूलाई फेरि हामीले दफावार छलफलमा आमन्त्रण गर्ने गरी उहाँहरूसँगकै सहमतिमा हामीले चाहिँ ऐनलाई अगाडि, विधेयकलाई अगाडि बढाउने भनेर अहिले त्यो छलफलमै छ। मैले भन्न खोजेको के हो भन्दा अब प्रक्रिया अगाडि बढ्यो, छलफलको प्रक्रिया अगाडि बढ्यो, निर्माणको प्रक्रियामा अब त्यो विधेयक चाहिँ कानुन बन्ने एउटा अवस्थामा पुग्यो भन्ने कुरा चाहिँ अहिलेसम्मको हामीले गरेका कामले त्यसलाई पुष्टि गर्छ। त्यसले गर्दा अब चाहिँ हिजो जस्तै जिरो अवस्थामा छैन। अब हामी एउटा फेज पार गऱ्यौँ र दफावार छलफलमा पुग्नु भनेको संशोधनकर्ताहरूसँगको छलफल सकेर समितिमा प्रवेश गर्यो बल्ल। हिजोसम्म समितिमा प्रवेश गरे पनि संशोधनकर्ताहरूमा सीमित थियो भने अब समितिमै प्रवेश गरिसकेपछि अब त्यो बन्ने चरणमा गइरहेछ। र त्यसमा केही कुराहरू पार्टीगत समझदारीका कुराका लागि समेत एउटा खालको गृह कार्य सुरु भएको छ। जस्तो दुईटा ठुला दल जो अहिले सरकारमा हुनुहुन्छ, ठुला दलको बिचमा संयन्त्र बनेको छ। संयन्त्रले पनि विद्यालय शिक्षा विधेयक र निजामती विधेयक दुइटैलाई हामीले जसरी पनि आउने अधिवेशनमा लैजान्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै संयन्त्रको एउटा कार्यभारको रूपमा त्यसलाई लिनुभएको छ भने दोस्रो कुरा के छ भन्दा प्रमुख सचेतक सचेतक रहेको एउटा टिमले पनि त्यहाँ रहेका सहमतिका कुराहरू के के हुन्, विमतिका कुराहरू के के हुन् र हामीले समझदारी गर्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा गृह कार्य गर्ने भनेर जिम्मेवारी लिएर उहाँहरू पनि विविध खालका बैठक छलफल गरेर अहिले चाहिँ त्यसलाई कसरी राम्रो बनाउने, कसरी त्यसलाई छिटो हामीले चाहिँ संसदमा लैजाने भन्ने कुरामा लागिरहनु भएको छ र अनौपचारिक छलफल संवादहरू पनि भइरहेको परिणाममा लैजानका लागि केही कामहरू गर्नुपर्नेछ। त्यो गर्नका लागि अब मैले पनि अलि बढी पहल कदमी लिएर समितिको बैठक, समितिसँग मेरो लगातार छलफल भइरहेछ, तर अरू पार्टीहरूसँग संवाद गर्ने कुरा र यसलाई छिटोभन्दा छिटो ल्याउनका लागि वातावरण बनाउने कुरामा मैले पनि भूमिका खेल्नुपर्नेछ। यसका लागि म यताबाट गइसके पछाडि केही कामहरू प्रारम्भ गर्नेछु भनेर मैले विश्वास लिएको छु। त्यसले गर्दा म यहाँको बिचमा यो कुरा राख्न चाहन्छु। अब अर्को कुरा यसरी आज साक्षात्कार हुने अवसर प्राप्त गरेँ। विद्यालयमा आउनुभन्दा अगाडि मैले बहिरा स्कुलमा पनि पुगेँ र त्यहाँ विद्यार्थीहरूसँग पनि भेट गरेँ, शिक्षकहरूको गुनासाहरू सुनेँ र त्यहाँ विद्यालय सञ्चालकहरूको पनि खास गरी समावेशी शिक्षालाई कसरी म मजबुत गर्ने र अझै स्तर उन्नति गर्ने भन्ने बारेमा छलफल गरेँ र सरस्वती माध्यमिक विद्यालयमा म आएँ। मैले अब खास गरी अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीका हिसाबले नै यहाँ कुरा राख्नुपर्छ भन्ने लाग्छ। अरू धेरै कुरामा म प्रवेश गर्नुभन्दा पनि पहिलो कुरा त यो सरकार आशा दिनका लागि र नागरिकहरूको समस्यालाई समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै दुईवटा ठुला पार्टीहरू बीच भएको काम गर्नका लागि बनेको सरकार हो, त्यही खालको कामका आधारमा अगाडि बढ्नुपर्छ भनेर नै अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। दोस्रो कुरा, म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनिसके पछाडि शिक्षा सामान्यतया शिक्षालाई बुझ्ने, शिक्षा के हो भन्ने कुरामा नै हामी कहाँ स्पष्ट रूपमा हामीसँग नीति पनि छ, ऐन पनि छ, सबै छ, तर शिक्षालाई कसरी हामी निर्माण गर्ने भन्ने कुरामा चाहिँ केही विचारहरू हामीले समग्रतामा एउटै बनाउन सकेका छैनौँ। किनकि शिक्षालाई हामीले लामो समयसम्म विस्तार गऱ्यौँ, आवश्यकताका आधारमा शिक्षा दिनुपर्छ भन्ने कुरालाई स्वीकार्यौँ। 72को संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकार गर्यो र त्यति मात्रै गरेन कि शिक्षा पूर्ण रूपमा राज्यको दायित्वभित्र आउनुपर्छ, अझ आधारभूत र माध्यमिक शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ, आधारभूत तह भनेको राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले नै संविधानले व्याख्या गर्यो। त्यही अनुसार हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि लिएर आयौँ। अनिवार्य निःशुल्क शिक्षा ऐन ल्याउँदा हामीले निःशुल्क र अनिवार्य दुईटा शब्दमा मात्रै हामीले टेक्यौँ र भन्यौँ यो सम्भव छैन भन्ने सरकारले, राज्यले नै महसुस गर्यो। तर मलाई के लाग्यो भन्दा यो सम्भव छ। त्यसैले मैले मेरो कामको सुरुवात गर्दा मैले अनिवार्य निःशुल्क शिक्षाको कुरालाई त्यो दुईटा शब्दमा टेक्ने होइन। अनिवार्य निःशुल्क भनेको सरकार शिक्षाप्रति जिम्मेवार हुनुपर्छ।
भनेको हो। अनिवार्य निःशुल्क भनेको राज्य शिक्षाप्रति जिम्मेवार हुनुपर्छ भनेको हो। हिजोसम्म हामीले शिक्षालाई समाजको विषय मात्रै ठान्यौँ, सामाजिक विकासको पक्ष मात्रै ठान्यौँ, सामाजिक उन्नतिको पक्ष मात्रै ठान्यौँ, तर शिक्षा राज्यको उन्नतिको विषय बन्नुपर्छ। शिक्षाले मात्रै राज्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, शिक्षाले मात्रै राज्यको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले शिक्षा राज्यसँग जोडिनुपर्छ। नीति निर्माणमा शिक्षाकर्मीहरूको भूमिका हुनुपर्यो। त्यसै गरी उद्यमशीलतासँग पनि शिक्षा जोडिनु पर्यो। त्यो कुरामा चाहिँ हाम्रो काम अलिक कम भएछ भन्ने लाग्छ मलाई। हामीले प्राविधिक शिक्षा भनेर भन्यौँ, प्राविधिक शिक्षालाई 70% हामीले चाहिँ त्यसको जिम्मा लिनुपर्छ भनेर पनि भन्यौँ, तर प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, आजको सन्दर्भमा प्राविधिक शिक्षालाई हामीले प्रविधि मैत्री कसरी बनाउने, त्यसलाई हामीले प्रविधिको हिसाबले मात्रै होइन, त्यसलाई हामीले आज उद्यमशील एउटा व्यक्ति बन्नका लागि ऊ आफै कसरी मसँग सबै कुरा छ भन्ने एउटा उन्नत खालको सोच राखेर हरेक कुरा गर्न सक्छु भन्ने एउटा आत्मबल सहितको शिक्षित व्यक्ति कसरी बनाउने भन्ने कुराका बारेमा चाहिँ हाम्रा छलफलहरू कम भए, हाम्रा बहसहरू कम भए। हामी अलि बढी स्रोत साधन छ र छैनमा मात्रै केन्द्रित भयौँ। सङ्घ सरकार दिने, अरू चाहिँ लिने र परिचालन गर्ने हिसाबले मात्रै व्याख्या गऱ्यौँ, जसले गर्दा शिक्षाको जिम्मा कसले लिने, कसले चलाउने भन्ने कुरामा नै समस्या भयो। र अहिले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा स्पष्ट रूपमा के भनेको छ भन्दा कसले के गर्ने भन्दा तिनै तहले लगानी साझेदारीमा काम गर्ने, तिनै तहले समन्वयमा काम गर्ने, तिनै तहले सहकार्यमा काम गर्ने। तर मूलत संविधानको निर्दिष्ट व्याख्या के छ भन्दा स्थानीय पालिकाले त्यसको पूर्णत जिम्मेवारी लिने, तर सहकार्य र समन्वयमा काम गर्ने। सहकार्य र समन्वयमा सङ्घ र प्रदेशले स्थानीय तहलाई मजबुत बनाउन, सुदृढ बनाउन र समृद्ध बनाउन भूमिका खेल्ने भन्ने कुरालाई स्पष्ट रूपमा व्याख्या गरेको अवस्थामा हामीले त्यो काम गर्न नसकेका कारण मैले यही कुराबाट सुरु गर्नुपर्छ भनेर सुरु गरेको छु। र मैले स्पष्ट रूपमा के भनेको छु भन्दा 2083सम्म हामीले अनिवार्य निःशुल्कको एउटा अभ्यास गरेर हामीले गर्न सकिन्छ भन्ने कुरालाई स्थापित गर्न सक्छौँ भनेर कार्ययोजना पनि बनाएर काम सुरु गरेको छु। यहाँहरू सबैले साथ दिँदा हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने कुरा पनि मन्त्रालयले दृढताका साथ बोकेर हिँडेको छ। अर्को कुरा म आउने बित्तिकै मैले के भने भन्दा हामीले खाजामा पैसा कम भयो भन्यौँ। खाजामा पैसा कम भयो भनिरहँदा त्यसलाई कम छ, आज पनि कम छ। हामीले जुन कार्यविधि बनाएको छौँ, अहिले म आइसके पछाडि स्थानीय उत्पादनमा आधारित खाजालाई हामीले चाहिँ प्रवर्धन गरौँ। हामी जे कुरा स्थानीय रूपमा प्राप्त गर्छौँ त्यसलाई नै विद्यालयको खाजाको रूपमा पालिकाहरूले कार्यविधि बनाएर सुरु गरौँ भनेर हामीले सङ्घ सरकारबाट नै एउटा चाहिँ अध्ययन गरेर हामीले कार्यविधि पनि निर्माण गरिसकेका छौँ। गुणस्तरीय खाजा भने कस्तो हुन्छ, त्यहाँ के के कुरा हुनुपर्छ, त्यसका लागि आवश्यक कुराहरू के हुन् भन्ने बारेमा हामीले एउटा कार्यविधि निर्माण गरेर करिब करिब 1.5 महिना अध्ययन गरेर म आइसकेपछि कार्ययोजना र कार्यविधि दुवै तयार भएको छ। र अहिले हामीले अब खाजा कस्तो बनाउने, के गर्ने भन्ने बारेमा पालिकाहरूलाई त्यही कार्यविधि अन्तर्गत रहेर योजना बनाउनलाई समेत हामीले अनुरोध गरेका छौँ। अर्को कुरा हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनले असाध्यै स्पष्ट रूपमा दुईटा कुरा गरेको रहेछ। पालिकाले गर्नुपर्ने काम भनेर एउटा पालिकाको कोष हुनु पर्यो, शिक्षा कोष, अर्को शिक्षा योजना। शिक्षा कोष र शिक्षा योजना भनेको पालिकाकै हुनु पर्यो, पालिकाले बनाउनु पर्यो र पालिकाले बनाएको शिक्षा कोष र शिक्षा योजनालाई अरूले स्वीकार गरेर के आवश्यक छ भन्ने कुराको आधारमा बजेट विनियोजन गर्नु पर्यो भन्ने कुरा त्यो ऐनले स्पष्ट बोलेको छ। तर हामीले आजसम्म त्यसलाई अवलम्बन गरेनौँ, जसले गर्दा कसले कति दिने भन्ने कुराको आकलन हामीले गर्न सकेनौँ। जसको जहाँ जहाँ पहुँच भयो त्यहाँ त्यहाँ हामीले चाहिँ बजेट विनियोजन गऱ्यौँ। न पालिकाले योजना बनाउन सक्यो, न कोष निर्माण गर्न सक्यो, न हामीले कोष र योजना निर्माण गर्नका लागि पालिकालाई सुदृढ गर्न सक्यौँ। त्यो ठुलो ग्याप रह्यो। त्यसै कारण अहिले हामीले अनिवार्य निःशुल्क यो ऐनको कार्यान्वयन गर्ने हो भने सबैभन्दा पहिला हामीले योजना र कोषको कुरालाई प्रवर्धन गर्नुपर्ने, त्यसलाई निर्माण गर्नुपर्ने कुरामै लाग्नुपर्छ भनेर हामीले 82 चैतसम्म यो काम गरिसक्ने, जसले गर्दा पालिकाहरूले योजना पनि दिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ र कोष पनि उहाँले नै परिचालन गर्ने गरी सङ्घ र प्रदेशले त्यो कोषमा कति रकम जम्मा गर्नुपर्ने हो त्यो जम्मा गर्ने गरी गइयो भने हामीले पालिकालाई पनि परिचालन गर्नका लागि सहज बनाइदिन सक्छौँ र अर्को कुरा भनेको तिनै तहबीच सहकार्य समन्वयको वातावरण पनि बन्न सक्छ भन्ने हिसाबले यो कुरालाई मैले अलिक बढी उठाइरहेको छु। अब अर्को कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी विद्यालय शिक्षा ऐनको छलफलमा छौँ। विद्यालय शिक्षा ऐन अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहिरहेको छ।
सरकारले मस्यौदा प्रस्तुत गरिसकेको अवस्था छ, तर पनि मस्यौदामा थुप्रै संशोधनहरू छन्। करिब करिब हामीले 1800 संशोधनको अवस्थामा हामी छौँ र हामी कहाँ के रहेछ भन्दा कानुनमा जब धेरै सांसदहरूले संशोधन हाल्नुहुन्छ त्यसपछि हामी त्यसलाई जटिलता ठान्दो रहेछौँ। तर मलाई के लाग्छ भन्दा हामीसँग जति सङ्ख्यामा सांसदहरू हुनुहुन्छ ती सबैले संशोधन हाल्न पाउने अधिकार हो। त्यसलाई कसरी सहज बनाएर छलफल गर्ने भन्ने कुरा चाहिँ समितिले आफ्नो कार्ययोजना बनाएर जान सक्नुपर्छ, अनि मात्रै त्यो समितिको काम प्रभावकारी हुन सक्छ भन्ने लाग्छ। अहिले समितिले करिब करिब अब संशोधनकर्ताहरूसँगको छलफल सकेर दफावार छलफल 3 दिनसम्म उहाँहरूले गरेर समिति सदस्यहरूको बिचमा अहिले उहाँहरू प्रदेशमा जानुभएको छ। प्रदेशहरूमा पनि छलफल सकेर फर्किएपछि समितिले दफावार छलफललाई फेरि अगाडि बढाउने गरी शिक्षा ऐनको छलफल चाहिँ अब प्रारम्भ भएको छ। कहिलेकाहीँ प्रश्न उठ्न सक्छ, जो मन्त्री आउँदा पनि शिक्षा ऐन बन्ने तर नबन्ने, शिक्षा विधेयक छ भने हामी छलफल गरिरहेछौँ, संसदमा लैजान्छौँ भने तर नलाने। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने शिक्षा विधेयकको छलफल म आएपछि नै सुरु भयो। हामीले 8वटा छलफल गऱ्यौँ संशोधनकर्ताहरूसँग, तर धेरै संशोधनकर्ताहरू अहिले पनि अनुपस्थित भएको, 39 जना अनुपस्थित भएको अवस्था बन्यो। उहाँहरूलाई फेरि हामीले दफावार छलफलमा आमन्त्रण गर्ने गरी उहाँहरूसँगकै सहमतिमा हामीले चाहिँ ऐनलाई अगाडि, विधेयकलाई अगाडि बढाउने भनेर अहिले त्यो छलफलमै छ। मैले भन्न खोजेको के हो भन्दा अब प्रक्रिया अगाडि बढ्यो, छलफलको प्रक्रिया अगाडि बढ्यो, निर्माणको प्रक्रियामा अब त्यो विधेयक चाहिँ कानुन बन्ने एउटा अवस्थामा पुग्यो भन्ने कुरा चाहिँ अहिलेसम्मको हामीले गरेका कामले त्यसलाई पुष्टि गर्छ। त्यसले गर्दा अब चाहिँ हिजो जस्तै जिरो अवस्थामा छैन, अब हामी एउटा फेज पार गऱ्यौँ र दफावार छलफलमा पुग्नु भनेको संशोधनकर्ताहरूसँगको छलफल सकेर समितिमा प्रवेश गर्यो बल्ल। हिजोसम्म समितिमा प्रवेश गरे पनि संशोधनकर्ताहरूमा सीमित थियो भने अब समितिमै प्रवेश गरिसकेपछि अब त्यो बन्ने चरणमा गइरहेछ। र त्यसमा केही कुराहरू पार्टीगत समझदारीका कुराका लागि समेत एउटा खालको गृह कार्य सुरु भएको छ। जस्तो दुईटा ठुला दल जो अहिले सरकारमा हुनुहुन्छ, ठुला दलको बिचमा संयन्त्र बनेको छ। संयन्त्रले पनि विद्यालय शिक्षा विधेयक र निजामती विधेयक दुइटैलाई हामीले जसरी पनि आउने अधिवेशनमा लैजान्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै संयन्त्रको एउटा कार्यभारको रूपमा त्यसलाई लिनुभएको छ भने दोस्रो कुरा के छ भन्दा प्रमुख सचेतक सचेतक रहेको एउटा टिमले पनि त्यहाँ रहेका सहमतिका कुराहरू के के हुन्, विमतिका कुराहरू के के हुन् र हामीले समझदारी गर्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा गृह कार्य गर्ने भनेर जिम्मेवारी लिएर उहाँहरू पनि विविध खालका बैठक छलफल गरेर अहिले चाहिँ त्यसलाई कसरी राम्रो बनाउने, कसरी त्यसलाई छिटो हामीले चाहिँ संसदमा लैजाने भन्ने कुरामा लागिरहनु भएको छ र अनौपचारिक छलफल संवादहरू पनि भएको अध्यादेश ल्यायो। त्यसमा शिक्षकहरूको निवृत्ति भरणको कुरा आएको छ। त्यो निवृत्ति भरण कोषमा शिक्षक सेवा समावेश हुने भनेपछि शिक्षकहरूमा एक खालको आशंका जन्मियो। के जन्मियो भन्दा यता ऐन पनि ल्याउँछु भन्ने, तर शिक्षकहरूको फेरि अहिले चाहिँ यो अध्यादेशमा किन ल्याउनु पर्यो भनेर आयो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो खास शिक्षा मन्त्रालयको प्रस्ताव भन्दा पनि अर्थ मन्त्रालयले यसलाई चाहिँ आफ्नो प्रस्तावको रूपमा निर्णय गरेको कुरा हो। शिक्षा मन्त्रालयले प्रस्तावको रूपमा यो लगेको थिएन। हामी छलफलमै छौँ, त्यो छलफलपछि एउटा निर्णयमा पुगौँला भन्यौँ, तर अर्थ मन्त्रालयलाई अहिले बजेट बनाउने सन्दर्भमा कतिपय निर्णयहरू गर्ने अवस्थामा यो निवृत्ति भरण र पेन्सनले एक खालको अप्ठ्यारो परिरहेको र यसले शिक्षकहरूलाई भोलि मारमा पर्न सक्ने झन् सम्भावना रहन्छ भनेर त्यसलाई स्पष्ट गर्नको लागि हामीले बजेट बन्ने अवस्थामै अब हामी प्री बजेट छलफल गर्ने बेलामै यो विषयलाई लग्यो भने, ऐन बनाइयो भने यसलाई सहज बनाउन सकिन्छ भन्ने हिसाबले हामीले लगेको भनेर अर्थले हामीलाई स्पष्टीकरण दिइसके पछाडि अहिले म यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने अध्यादेश कानुन हो, कानुन बनेपछि मात्रै त्यो कानुन बनेपछि मात्रै त्यो लाभान्वित हुन्छ त्यो पक्षमा। त्यसले गर्दा हामीले के शङ्का नगरौँ भने हिजोकोलाई के हुन्छ भन्ने आधारमा शङ्का नगरौँ। कानुन बनेपछि मात्रै कार्यान्वयन हुने हो, नबन्दासम्म जे अवस्था हो त्यसैमा रहेकाहरूलाई फेरि तपाईँ भूत प्रभावी हुँदैन कानुन कहिले पनि। त्यसैले मैले अहिले के भनिरहेको छु भन्दा अस्ति मैले स्ट्याटस पनि लेखेँ र म यो आजको सञ्चारमा तपाईँहरूको यो सञ्चारसँगको भेटघाटमा पनि, सञ्चारकर्मीहरूसँगको भेटघाटमा पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले कति पनि शङ्का नगरिकन यहाँहरूले मेरो यो विचारलाई सम्प्रेषण गरिदिनु हुनेछ। मैले जे लेखेँ फेसबुकमा, सामाजिक सञ्जालमा, त्यो नै सत्य हो। त्यो किन सत्य हो भने त्यो हाम्रो मन्त्री परिषदमा भएको छलफल पछाडि मैले लेखेको विषय हो। र कहिलेकाहीँ लाग्न सक्छ मन्त्री परिषदले बोल्दैमा हुन्छ र मन्त्री परिषदले बोलेको कुरा कानुन हुन्छ, किनकि हामी धेरै कुरा मन्त्री परिषदमा गएर छलफल गर्छौँ, छलफल गरेर त्यहाँ आएको निष्कर्ष नै कानुनको रूपमा कार्यान्वयन हुने हुँदा 81 पछि मात्रै लागू हुन्छ, किनकि 81 भन्दा अघि शिक्षक सेवा निवृत्ति भरण कोषमा नभएका कारण 81 को कानुनले शिक्षक सेवालाई निवृत्ति भरण कोषमा कायम गर्यो। अब मात्रै शिक्षक सेवा निवृत्ति भरण कोषको एउटा अङ्ग बन्यो। अब यही आशयको पत्र अर्थ मन्त्रालयलाई पनि पठाइसकेका छौँ र अर्थ मन्त्रालयले यसमा कुनै पनि विमति रहँदैन भनेपछि अब हामी यही भाषा लेखेर हामी किताबखानामा पनि पठाउँछौँ, जसले गर्दा अहिले भएको अस्पष्टतालाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा मलाई के लाग्छ भन्दा अहिले खास गरी शिक्षकहरू आन्दोलनमा जाने, ऐन बनेन भने हामी आन्दोलनमा जान्छौँ, हामीले जहिले पनि आन्दोलन गरेर मात्रै सबै कुरा प्राप्त गरेका छौँ, जति अधिकार पाएको छौँ आन्दोलन गर्नु परेको छ भन्ने शिक्षकहरूको एउटा गुनासो छ। म त्यो कुराप्रति 100% सहमत छु, किनकि हामीले शिक्षकहरूलाई सम्मान गर्नुपर्ने, शिक्षकहरूलाई जुन ढङ्गले उहाँहरूको अधिकारको संरक्षण गर्नुपर्ने र शिक्षकहरूलाई जुन ढङ्गले एउटा उच्च दर्जा दिनुपर्ने हो, त्यसमा राज्य चुकेकै छ, त्यसमा सरकार चुकेकै छ। किनकि जहिले पनि उहाँहरूले माग उठाउँदा मात्रै हामीले त्यसलाई सम्बोधन गर्ने अवस्था छ। तर अब हामीले यो ऐन बनायौँ भने यो ऐनले स्पष्ट रूपमा शिक्षक के हो भन्ने कुरा पनि परिभाषित गर्छ, विद्यार्थी के हो भन्ने कुरा पनि परिभाषित गर्छ, अभिभावकको भूमिका के हो भन्ने कुरा पनि परिभाषित गर्छ, विद्यालय व्यवस्थापन समितिदेखि सबै कुरा कस्तो हुने, विद्यालयको संरचना कस्तो हुने भन्ने कुरा पनि परिभाषित गर्छ। र अब शिक्षाको पूर्ण दायित्व र जिम्मेवारी कस कसले लिने, सरकार मात्रै भनेर भएन, सरकारको पनि तिनवटा तह छ, तिनवटा तह कसले के जिम्मेवारी लिने भन्ने कुराको स्पष्ट परिभाषा यो ऐनले गर्छ, गर्नुपर्छ। त्यही भएर छिटो ऐन ल्याउनका लागि हामी सबै तत्पर छौँ र त्यो तत्परतालाई हामीले परिणाममा नपुर्याउँदासम्म शङ्का गर्न सकियो, खबरदारी पनि गर्नु पर्यो, तर विश्वास गुमाइयो भने मलाई लाग्छ फेरि समस्या हुन्छ। विश्वास नगुमाइकन हिजोसम्म जसरी शिक्षकहरूले धैर्यता राख्नुभयो त्यो धैर्यता फेरि पनि राखेर सँगसँगै सरकारसँग संवाद गर्ने हक शिक्षकहरूलाई छ, हामीले संवाद गर्नुपर्छ। उहाँहरूको मागलाई कसरी समुन्नत हिसाबले सम्बोधन गरेर जाने ऐनमा भन्ने कुरामा हामी अगाडि बढ्ने गरी लाग्छौँ। र म के अनुरोध गर्न चाहन्छु भने एसईई नजिक आइरहेको छ, एसईईमा हामीले सार्वजनिक शिक्षामा साँच्चीकै विश्वास पैदा गर्ने हो भने हामीले परीक्षा प्रणालीदेखि लिएर सबै कुरामा अभिभावक विद्यार्थीहरूलाई विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्नेछ। त्यसका लागि हरेक विद्यालय राम्रो बनाउन प्रधान अध्यापक र शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्यालय व्यवस्थापन समितिको व्यवस्थापनमा मुख्य भूमिका हुन्छ, तर मूल रूपमा त्यहाँको गुणस्तर दिने कुरामा शिक्षक र अभिभावक सहितको प्रधान अध्यापकको रोल महत्त्वपूर्ण भएको भएर अहिले आन्दोलनभन्दा पनि शिक्षकहरूले कसरी राम्रो परिणाम दिने भन्ने कुरामा आफूलाई अब्बल बनाउनु भयो भने उहाँहरूको अधिकारलाई स्थापित गर्ने कुरामा सरकार लाग्नै पर्छ। त्यहाँ कहीँनिर पनि कन्जुसाइ गर्ने हक सरकारलाई हुँदैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने सबै शिक्षकहरूलाई अहिले हामी एसईई नजिक छौँ, अहिले आन्दोलनको कुरा गर्ने भन्दा पनि एसईईको परिणाम राम्रो बनाउन हामी कसरी क्रियाशील हुने भन्ने कुरामा सबै शिक्षकहरू लाग्नुहुनेछ। त्यसरी दत्तचित्त भएर लाग्दाखेरि भोलि सरकारले काहीँनिर अन्याय गर्यो भने यहाँहरूले सरकारलाई दण्डित गर्ने हक राख्नुहुन्छ। होइन भने आज आम रूपमा विद्यालय शिक्षालाई कसरी गुणस्तरीय बनाउने भन्ने कुरामा सार्वजनिक शिक्षा र सामुदायिक शिक्षामाथिको जुन प्रश्न छ त्यो प्रश्नलाई हामी सबै मिलेर हल गर्नुपर्नेछ। त्यो समाधान गर्न सबैले भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु। भन्न चाहन्छु कि लगानीलाई सुनिश्चित गर्दै, लगानीको जिम्मेवारी लिँदै त्यो जिम्मेवारीलाई पुरा गर्ने अभियानमा तिनै सरकारको समदृष्टिकोणका आधारमा अगाडि बढ्ने, तर सङ्घ सरकार जहिले पनि अभिभावक हो, अभिभावकको त सङ्घ सरकार लिनै पर्छ। हरेक समस्यामा सङ्घ सरकार उभिन सक्नुपर्छ, उहाँहरूलाई सहजीकरण गर्न सक्नुपर्छ र नीतिगत निर्देशन दिने मात्रै होइन, कार्यान्वयन गर्नका लागि पनि सारथी बन्न सक्नुपर्छ। त्यो भूमिका सङ्घ सरकारले निर्वाह गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। धेरै कुरा भन्नुभन्दा पनि अहिले हामीसँग प्रदेशमा पनि निर्देशनालय छ, सङ्घमा शिक्षा विकास समन्वय इकाइ छ, यता स्थानीयमा के छ भन्दा शाखा छ। तर त्यो तिनटाको बिचमा जुन खालको समन्वय हुनुपर्थ्यो, समन्वय गर्ने अवस्थै अहिले बनिरहेको छैन। आफआफ्नो हिसाबले हामीले काम गरिरहेछौँ, आफआफ्नो हिसाबले हामीले चाहिँ डाटाहरू लिइरहेछौँ, तर त्यसलाई एक ठाउँमा बसेर यसरी हामी अगाडि बढ्ने भन्ने कुरामा अभाव देखिएको हुँदा अब हामीले हामीसँग भएका शिक्षाका इकाइहरूलाई कसरी एक ठाउँमा एकीकृत गर्ने भन्ने सन्दर्भमा हामीले शिक्षा विकास समन्वय इकाइ, अब यो ऐन बन्छ कि भनेर हामीले पर्खिरह हो, नभए प्रदेशको निर्देशनालयलाई एक्टिभ गराएर हामीले चाहिँ प्रदेश र स्थानीय प्रदेश मार्फतै सबै कुराको इन्फर्मेसन लिने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि मन्त्रालय पुगिरहेको छ। तर यो चाहिँ ऐनमै आओस्, ऐनले नै एउटा व्याख्या गरोस् भन्ने हिसाबले हामीले ऐनलाई पर्खिरहेछौँ। त्यो पर्खिँदा पर्खिँदै पनि हामीले पालिका र प्रदेशसँग समन्वय गर्नका लागि मन्त्रीकै नेतृत्वमा रहेको, मेरै अध्यक्षतामा रहेको हाम्रो विषयगत समिति छ। त्यो विषयगत समितिको बैठक निरन्तर राख्ने र यही 15 गते पनि हामीले बैठक राखेका छौँ। त्यो बैठक मार्फत हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल गर्ने कुरालाई अलि बढी प्राथमिकता दिएर जानुपर्छ भनेर हामीले पनि गरेका छौँ। अहिले गरेको कुरा चाहिँ यसरी नै म यहाँ राख्न चाहन्छु।